यो प्रोजेक्ट धेरै ढिला भइसकेको अवस्था छ र यसको असर, यो सामाजिक असर, यसको इन्भाइरोमेन्टल वातावरणीय असर, अब आर्थिक असर त यहाँ छँदैछ। यहाँको जुन खालको प्रभाव छ, यो प्रभावले काठमाडौँ उपत्यकाकै सडक प्रणालीलाई, ट्राफिक प्रणाली नै यसले नकारात्मक प्रभाव परिरहेको अवस्था छ। त्यस कारणले हामीले यो प्रोजेक्टलाई समयमै सम्पन्न गर्नुपर्छ भनेर प्रारम्भदेखि नै हामीले चासो राखेर चिन्ता जाहेर गरिरहेका छौँ। यसको सुरु सोसियल अडिटमै पनि हामीले सक्रिय रूपमा सहभागी भएर यो प्रोजेक्टलाई कुनै पनि हिसाबले छरितो ढङ्गले सम्पन्न गर्नुपर्छ भनेर हामीले कुरा राखेका थियौँ। बिचमा करिब 8-9 महिना अघि इन्जिनियर साहबले भन्नुभयो जस्तै डिजाइनकै, फाउन्डेसनको डिजाइनकै समस्याको कारणले गर्दाखेरि कुनै पनि काम हुन पाएन। त्यसले करिब करिब 8-9 महिनासम्म त्यत्तिकै खेर गयो र त्यो बिचमा पनि हामीले यसको कार्यालय यो गुणस्तर नापजाँच, सडक गुणस्तर नापजाँच कार्यालय पाटनढोकामा छ। हामी पाटनढोकामा पनि निरन्तर रूपमा पटक पटक गएर त्यहाँ उहाँसँग कुरा गर्ने गऱ्यौँ र यहाँ पनि फिल्डमा पनि हामीले नियमित रूपमा योभन्दा अगाडि एकपटक मात्र होइन, धेरै पटक हामी यहाँ आइसकेका छौँ। कतिपटक तपाईँलाई खबर गरेर हामी आएका छौँ, तपाईँलाई पनि निम्तो दिएर बोलाएर हामी आएका छौँ। अनि कतिपटक हामी आफै पनि यो साँच्चीकै के काम भइरहेछ भन्ने हिसाबले हामी आउने गरेका छौँ र निरन्तर रूपमा हाम्रो यहाँ अनुगमन गर्ने, निरीक्षण गर्ने र यसलाई सहजीकरण गर्नको लागि, छरितो ढङ्गले सम्पन्न गर्नको लागि कसरी हामीले सरकारसँग लबिङ गरिदिनु पर्ने हो, सहजीकरण गरिदिनु पर्ने, त्यो चाहिँ गर्ने भनेर हामी गरिरहेका छौँ। र आज पनि हामी यहाँ आएका छौँ र आज हामीले हेर्दै गर्दाखेरि योभन्दा अगाडिको हाम्रो अनुगमन गर्दै गर्दाखेरिको अवस्था र आजको अवस्थामा धेरै परिवर्तन छ। यहाँ त्यो बेला करिब करिब निकै थोरै मात्र प्रगति थियो भने अहिले यहाँ देखिने गरेर प्रगति भएको छ र पनि अब सम्पन्न हुन सकेको अवस्था छैन। अझ पनि यहाँ ढलानको काम छ, त्यहाँ लेभल मिलाउने कामहरू बाँकी छ, माटो भर्ने कामहरू बाँकी रहेछ। हामी त्यो देखिरहेका छौँ र अहिले यसको प्रभाव अहिले हामी हेर्ने भने यतातिर पनि यो बिएनबीको हस्पिटलको अगाडिबाट पनि निकै ठुलो जाम चलिरहेछ भने यता पनि निकै ठुलो जामहरू यहाँ तक भइरहेको अवस्था छ। यसको प्रभाव हामी यहाँ देखिरहेका छौँ, प्रत्यक्ष रूपमा देखिरहेका छौँ। यसले जनजीवनै तक प्रभावित भएको छ। स्थानीय बासिन्दालाई यसले अत्यन्तै नकारात्मक असर पारेको अवस्था छ है। तर प्रगति धेरै भएको छ र अघि उहाँले भन्नुभयो जस्तै यो प्रगति पूर्ण रूपमा हुन नसक्नुको पछाडि हामीलाई के भनेको थियो त भन्दा जेठको मसान्तसम्ममा, र त्यो जेठको मसान्तसम्ममा सकिएन भने हामी असारको मसान्तसम्ममा जसरी पनि सम्पन्न गर्छौँ भन्ने त्यो प्रतिबद्धता हामीले प्राप्त गरेका थियौँ। र हामीले के भनेको थियौँ त भन्दा असारको मसान्तसम्म तपाईँ यो सकिएन भने हामी आन्दोलनको कार्यक्रम पनि गर्न सक्छौँ है, हामी अनसन लगायतका विषय त्यो प्रक्रियामा पनि हामी अगाडि बढ्नुपर्ने पर्न सक्छ है भनेर भनेका थियौँ। त्यो बिचमा करिब मैले 2-3 हप्ता अगाडि हाम्रो यो प्रोजेक्ट इन्जिनियर हुनुहुन्छ हाम्रो महर्जनजी, उहाँसँग आज पनि मेरो कुरा भएको थियो।